दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सत्तारूढ नेकपामा सांसद तानातानको खेल, दबावमा प्रधानमन्त्री ओली। कोरोना भाइरस विरुद्धको औषधि तयार गरेको प्राध्यापक डाक्टर ललितकुमार दासको दावी। संक्रामक रोग ऐन 2020 को विषयमा छलफल सुरु, नयाँ ऐन आवश्यक परे अध्यादेश मार्फत काम गर्न सुझाव। भक्तपुरका विभिन्न ठाउँका नाका बन्द, स्वयंसेवक परिचालन र लकडाउन 6 महिना लम्बिए 7 मिलियन अनिश्चित गर्भधारण हुने, 47 मिलियन महिला गर्भनिरोधकका साधनबाट वञ्चित हुन सक्ने। दर्शकवृन्द, विश्वभर फैलिएको कोरोना भाइरसको महामारीबाट 2,18,000 भन्दा बढीको ज्यान गइसकेको छ। भाइरसबाट संक्रमित हुनेहरूको संख्या 31,40,000 नाघेको छ भने उपचारपछि निको हुनेहरूको संख्या 9,59,000 नाघेको छ। अब सुरु गरौँ आजको बुलेटिन। विश्वभर लकडाउन लम्बिँदै जाँदा अनिश्चित गर्भधारण बढ्ने अध्ययनले देखाएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। राष्ट्रिय संघीय जनसङ्ख्या कोष युएनएफपीले कोभिड-19 को महामारी विश्वव्यापी फैलिरहेको हुनाले धेरै महिलाहरू परिवार नियोजनको पहुँचबाट टाढा रहने तथा अत्याधिक मात्रामा अनिश्चित गर्भधारणको वृद्धि हुने जनाएको छ। युएनएफपीएद्वारा जारी नयाँ प्रतिवेदनले महिलाले अनिश्चित गर्भधारणको सामना गर्नुपर्ने तथा परिवार नियोजनमा समेत असमर्थ हुने जनाउँदै आगामी महिनामा लैङ्गिक हिंसा र हानिकारक अभ्यासहरूको चपेटामा पर्न सक्ने प्रक्षेपण समेत गरेको छ। महिलाको यौन तथा प्रजनन स्वास्थ्यमा कार्यरत निकायका रूपमा युएनएफपीए क्रियाशील रहेको छ। कोभिड-19 को जोखिमको प्रभाव महिला तथा किशोरीहरूमा धेरै मात्रामा पर्ने, उनीहरूको स्वास्थ्य सुविधामा सीमितता ल्याउने, यही सीमितताका कारण नियमित जाँच समेत उनीहरूले छाड्न सक्ने र सिंगो स्वास्थ्य प्रणालीमा समेत ठूलो भार पर्न सक्ने प्रतिवेदनले औँल्याएको छ। कोभिड-19 का कारण विश्वव्यापी आपूर्ति व्यवस्थामा आएको अवरोधले महत्त्वपूर्ण गर्भनिरोधकका साधनको अभाव हुन सक्छ। महिलाहरू घरमै बस्ने हुनाले लैङ्गिक हिंसा बढ्न सक्छ। महिला तथा किशोरीमा कोभिड-19ले थप प्रभाव पर्ने देखाउँछ प्रतिवेदनमा भनिएको छ। कोभिड-19 को महामारीले गहिरो असमानता निम्त्याउँदैछ। लाखौं महिला तथा किशोरीहरू आफ्नो परिवार नियोजन, आफ्नो स्वास्थ्य र शरीरको सुरक्षा गर्ने क्षमता गुमाउने जोखिममा छन्, युएनएफपीएका कार्यकारी निर्देशक डाक्टर नातालिया कनेमले भने। महिलाको प्रजनन स्वास्थ्य सेवा अधिकारहरू सुरक्षित गर्न, निरन्तर जारी राख्न, आपूर्ति वितरणलाई सहज बनाउन र सङ्कटासन्नहरूलाई सहयोग र संरक्षण गर्न प्रतिवेदनले जनाएको छ। प्रतिवेदनले मध्य र कम आय भएका 114 देशहरूका 47 मिलियन महिला आधुनिक गर्भनिरोधकका साधनबाट वञ्चित हुन सक्ने समेत प्रक्षेपण गरेको छ। लकडाउन 6 महिना लम्बिए तथा स्वास्थ्य सेवा पाउन अवरोध कायम रहेमा 7 मिलियन अनिश्चित गर्भधारण हुने, 31 मिलियन महिलामा लैङ्गिक हिंसाको घटना हुने सम्भावना औँल्याएको छ। साथै 3 महिनासम्म लकडाउन जारी रहेमा थप 2 मिलियन महिला आधुनिक गर्भनिरोधकका साधन प्रयोग गर्न असमर्थ हुने र 15 मिलियन महिला लैङ्गिक हिंसामा घटना हुने जनाएको छ। कोभिड-19 को प्रतिकार्यले बालविवाह अन्त्य र प्रयासलाई समेत बाधा पुर्याएको छ। सन् 2020-2030 को बीचमा 13 मिलियन थप बालविवाह हुन सक्ने सम्भावना प्रतिवेदनले देखाएको छ। सरकारले लागू गरेको लकडाउनको प्रभावकारी कार्यान्वयन नभएपछि स्थानीयले कडाई गर्न थालेका छन्। भक्तपुरमा पनि स्थानीयले चोक र गल्लीहरूमा बाटो बन्द गरेका छन्। हेरौँ पूरा समाचार।
सरकारले गरेको लकडाउन अवधिमा पनि गाउँ गाउँमा नयाँ मान्छे आउन थालेपछि भक्तपुरका विभिन्न ठाउँमा नाका बन्द गरिएका छन्। सूर्यविनायक नगरपालिकाको परोपकारी सहरी स्वास्थ्य केन्द्रबाट दधिकोट जाने मुख्य सडकमा सवारी साधन आवत जावतमा रोक लगाएको छ। सडकमा बाँसको तगारो राखेर सूचना टाँस गर्दै नयाँ मान्छेलाई प्रवेश निषेध गर्नुका साथै सवारी साधन सञ्चालनमा रोक लगाएको स्थानीयवासी सुरेश खड्काले जानकारी दिए। त्यसैगरी सूर्यविनायक नगरपालिका 5 कटुन्जे लामडाँडा भुजुटोल सुशीला भैरवका स्थानीयवासीले लकडाउनलाई उल्लङ्घन गर्नेको संख्या बढेको भन्दै नाका बन्द गरेको छ। एम्बुलेन्स, दमकल लगायत अत्यावश्यक सवारी साधन र प्रेस बाहेक अन्य सवारी साधन चलाउन नपाइने र बाहिरका मानिसलाई गाउँमा प्रवेश निषेध गर्ने गरी बाटो बन्द गरेको स्थानीयवासीको भनाइ छ। सूर्यविनायक नगरपालिका 8 सिपाटोलको विभिन्न नाकामा स्थानीयवासीले बन्द गराएको वडा अध्यक्ष किरण थापाले जानकारी दिए। उनले लकडाउनको व्यापक उल्लङ्घन भएको र नयाँ मान्छेको आवत जावत बढेको भन्दै स्थानीयवासीले आफ्नो गाउँ टोलमा बाहिरका मानिसलाई प्रवेश निषेध गर्नुका साथै सवारी साधन बन्द गराएको बताए। लकडाउनलाई कडा रूपमा कार्यान्वयन गराउन वडा कार्यालयले समेत प्रत्येक टोलमा 10-10 जनाका दरले स्वयंसेवक परिचालन गरेको वडा अध्यक्ष थापाले जानकारी दिए। गुन्डुको भित्री टोल जाने सडकमा पनि तगारो हालेर बाटो बन्द गरिएको छ। सूर्यविनायक र चाँगुनारायण नगरपालिकाको धेरै टोलमा नयाँ मान्छेको प्रवेशमा रोक लगाउनुका साथै सवारी साधन प्रवेशमा रोक लगाएको हो। त्यसैगरी चाँगुनारायण नगरपालिका 9 चौडोलमा पनि बाहिरका मानिसलाई आवत जावतमा रोक लगाइएको छ। मध्यपुर ठिमी नगरपालिका 1 जडीबुटी स्थित बीपी आँखा अस्पताल क्षेत्र आसपासमा काठमाडौँ र भक्तपुर जोड्ने हनुमन्ते खोलाको फलामे पुलमा स्थानीयवासीले तगारो राखेर आवत जावतमा रोक लगाएपछि यसको व्यापक विरोध भएको छ। जिल्ला प्रशासन कार्यालय, प्रहरी र स्थानीय तहलाई जानकारी नदिई यसरी सडक बन्द गराउनु गैर कानुनी काम हो। जिल्ला प्रशासन कार्यालय भक्तपुरले सडक बन्द गराएको कसैले उजुरी नदिएको जनाएको छ।
दर्शकवृन्द, संक्रामक रोग ऐन 2020 को कार्यान्वयनका विषयमा छलफल सुरु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा छलफल सुरु भएको हो। हेरौं पूरा समाचार।
संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संक्रामक रोग ऐन 2020 को कार्यान्वयनका विषयमा छलफल सुरु गरेको छ। बैठकमा सहभागी विज्ञहरूले तत्कालीन र दीर्घकालीन रूपमा ऐन कार्यान्वयनका लागि सरकारलाई सुझाव दिन छुट्टै मस्यौदा तयार गर्नुपर्ने बताएका छन्। संविधान सभा सदस्य रमेश लेखकले अन्य देशको संक्रामक रोग सम्बन्धी ऐन र ती मुलुकहरूले महामारीसँग कसरी लडिरहेका छन् अध्ययन गरेर कानुन निर्माण गर्न सरकारलाई सुझाव दिनुपर्ने बताए। बैठकमा संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले ऐन निर्माणपछि परीक्षणबाट आएका उपलब्धिको समीक्षा र आगामी दिनमा अवलम्बन गर्ने विधिको पनि समीक्षा गर्नुपर्ने बताए। ऐन निर्माणपछि यसको परीक्षण गर्ने सन्दर्भमा उठ्ने प्रश्नहरूको जवाब समेत खोज्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति एवं सांसद रामनारायण बिडारीले कर्मचारीलाई सार्वजनिक बिदा दिने काम नगर्ने, देशलाई आर्थिक भार पार्ने, आर्थिक मन्दी बढाउने खालका आदेश जारी हुँदै गएकोले विशेष ऐन चाहिने तर विपद व्यवस्थापन ऐनबाट काम गर्न नहुने बताए। उनले भने, सरकारलाई संक्रामक रोग सम्बन्धी ऐनलाई एकीकृत गरेर नयाँ ऐन बनाएर सबै कुरा समेटेर डेलिगेटेड लेजिस्लेसन के के दिनुपर्ने हो, कतिसम्म दिनुपर्ने हो, यो पनि यहीँ राखेर ऐन बनाउनु पर्छ भन्ने लाग्छ।
ऐन बनाउनु पर्छ भन्ने लाग्छ। जस्तो अब कर्मचारीले सार्वजनिक बिदा भन्थ्यो होइन, अब देश आक्रान्त परेको छ पनि भन्छ, कर्मचारी काम गर्न पाएको पनि छैन, ऊ घरैमा सुतिरहेको छ, उसले त क्या मजा आएको त।
संघीय संसद सचिवालयका सहसचिव अर्जुन कुमार खड्काले संक्रामक रोग ऐन 2020मा संक्रमण रोग भनेको के हो परिभाषा नै नरहेको बताए। उनले परिभाषा नै अस्पष्ट भएको ऐनमा सुधार गर्नुपर्ने विषयहरू धेरै रहेको बताए। यस्तै उक्त ऐनमा आदेश जारी गर्न सक्ने तर समिति गठन गरेर काम गर्ने अधिकार नदिएको भए पनि व्यवहारमा समिति गठन गरेर काम गरिएको ऐनको कार्यान्वयनमा कनेक्सन हुन नसकेको बताए।
शङ्कर रोग भनेको के हो, त्यसको परिभाषै रहन्छ ऐनमा। अब परिभाषा खण्ड नै छैन। अनि अर्को कुरो के हो भने ऐन शङ्कर रोग भन्ने के हो त भने जस्तै अब मानिसहरूले अहिले पढेर सुनाउनु यसो हो है सङ्क्रमण पेन्डेमिक भनेको भन्नुभयो, त्यो नै विषय नै छैन, थाहा नै छैन सङ्क्रमण भनेको के हो भन्ने कुरो, त्यसको अर्थ छैन। त्यसैले यसको परिभाषा नै अस्पष्ट रह्यो। यो ऐनको चाहिँ कार्यान्वयनकोमा चाहिँ यसको परिभाषा नै यसको कमजोरी पक्ष चाहिँ रह्यो भन्ने चाहिँ म निवेदन गरेँ।
बैठकले सरकारलाई सुझाव तथा निर्देशन दिन मस्यौदा तयार गर्न संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा र संघीय संसद सचिवालयका सहसचिव अर्जुन कुमार खड्कालाई सहजीकरण गर्ने जिम्मा दिएको छ।
विश्व समुदायलाई आक्रान्त बनाइरहेको कोरोना भाइरसको औषधि अझै बनेको छैन। यसको औषधि पत्ता लगाउनका लागि विश्वका विभिन्न देशहरूले पहल गरिरहेका छन्। यद्यपि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हेटौडा स्थित वन विज्ञान अध्ययन संस्थानका एक प्राध्यापकले भने कोरोना भाइरस निर्मूल गर्ने औषधि तयार गरेको दावी गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कोरोना महामारीले विश्व नै त्राइमाम भइरहेका बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हेटौडा स्थित वन विज्ञान अध्ययन संस्थानका एक प्राध्यापकले भने कोरोना भाइरस निर्मूल गर्ने औषधि तयार गरेको दावी गरेका छन्। प्राध्यापक डाक्टर ललितकुमार दासले विभिन्न स्वास्थ्यवर्धक जडीबुटीको सम्मिश्रणबाट त्यस्तो औषधिको निर्माण गरेको दावी गरेका हुन्। भारतको बनारस हिन्दू विश्वविद्यालयबाट फाइटोकेमिस्ट्रीमा PhD उपाधि हासिल गरेका डाक्टर दासले करिब 25 दिनदेखि आफ्नो प्रयोगशालामा केही एन्टिअक्सिडेन्ट एक्टिभिटी र इन्जिमेटिक एक्सन भएको प्लान्ट लिएर शोध गरी सो औषधि तयार गरेको जानकारी दिए। वन विज्ञान अध्ययन संस्थानको प्रयोगशालामा यसको थप परीक्षणका लागि चाहिने सुविधा नभएको बताउँदै डाक्टर दासले सरकारवालासँग सहयोगको आह्वान समेत गरेका छन्। उनले कोरोना भाइरसको औषधि निर्माण गर्न कडा मेहनत गरेको र यस क्रममा विभिन्न निर्देशिकाहरू अनुरूप काम गरेको बताए। यसअघि पनि उनले जडीबुटीमा आधारित हर्बल सेनिटाइजर बनाएका थिए। अध्ययन संस्थानका प्रमुख विजय यादव लगायतका वैज्ञानिक र रसायन विज्ञहरू आज उनले अनुसन्धान गरेको प्रयोगशालामा पुगेर जानकारी समेत लिइसकेका छन्। चीन, जर्मन, संयुक्त राज्य अमेरिका, फ्रान्स र क्यानाडा लगायतका दर्जनौं मुलुकमा कोरोनाको उपचार पद्धति र औषधिको खोजी भइरहेको तर सफलता हासिल नभइसकेको अवस्थामा नेपालका वैज्ञानिकले तयार गरेको यो औषधिको थप परीक्षण हुन बाँकी छ। नेपाल सरकार, विश्वविद्यालयहरू तथा विश्व स्वास्थ्य सङ्गठन जस्ता आधिकारिक निकायले आवश्यक परीक्षणको व्यवस्था गरेमा यसको प्रभावकारिताबारे निष्कर्षमा पुग्न सकिनेछ। डाक्टर दासको दावीलाई पुष्टि गर्न अझै धेरै चरण पार गर्नुपर्ने हुन्छ। विगत 22 वर्षदेखि अनुसन्धान र अध्यापनमा संलग्न डाक्टर दास बागमती प्रदेशको केमिकल सोसाइटीका उपाध्यक्ष समेत हुन्।
दर्शकवृन्द, अब लागौं आजको टप 1 समाचारतर्फ। कोरोना भाइरसको रोकथामका लागि सरकारले लकडाउन घोषणा गरेसँगै देश ठप्प छ। तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको राजनैतिक सरगर्मीसँगै सांसदहरूको दौडधुप भने बढ्दो छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवादसँगै सांसदहरूको दौडधुप पनि बाक्लिएको छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र अर्का वरिष्ठ नेता झलनाथ खनाल बीचको रस्साकस्सीले पार्टीदेखि सरकारको नेतृत्व फेरबदलसम्मका प्रयास भइरहेको छ। शीर्ष नेताहरूबीच पटक पटक छलफल भए पनि ठोस निष्कर्षमा भने पुग्न सकेका छैनन्। ओली पक्षले पार्टी सचिवालयमा हेरफेर गरी 15 सदस्यीय बनाउने, महाधिवेशनबाट नेपाललाई पार्टी अध्यक्ष बनाउने, मन्त्री परिषद पुनर्गठन गर्ने, वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने, मुख्यमन्त्री हेरफेर गर्ने प्रस्ताव राखेको उच्च स्रोतको दावी छ। तर नेपाल पक्षले भने अध्यक्षबाट कुनै प्रस्ताव नआएको बताउँछन्। अहिलेसम्म कुनै ठोस प्रस्ताव नआएकाले आश्वासनको भरमा उधारो प्रस्तावमाथि छलफल नगर्ने भन्दै प्रधानमन्त्री ओलीले पार्टीको अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छाड्नुपर्ने उनीहरूको अडान छ। त्यस्तै गरी वरिष्ठ नेता खनाल पनि प्रधानमन्त्री ओलीबाट अहिलेसम्म प्रस्ताव आएको आफूलाई जानकारी नभएको बताउँछन्। लगातार छलफलमा जुट्दा पनि सहमति हुन नसकेपछि ओली पक्ष र नेता नेपाल पक्षले आफ्नो पक्षका सांसद जोगाउनतिर लागेका छन्। ओलीले आफ्नो पक्षका नेताहरूलाई मंगलबार बालुवाटारमै बोलाएर जस्तोसुकै परिस्थिति आए पनि सामना गर्नका लागि तयार रहन आग्रह गरिसकेका छन्। नेपाल समूहले पनि सांसदहरूको भेलादेखि हस्ताक्षर समेत सुरु गरिसकेका छन्। सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा अल्पमतमा रहेका ओलीले संसदीय दलतर्फ ध्यान केन्द्रित गरेका छन्। प्रधानमन्त्री पदको निर्णय संसदीय दलले गर्ने संवैधानिक व्यवस्थालाई मध्यनजर गर्दै ओली जसरी पनि संसदीय दलमा बहुमत पुर्याउनेतर्फ लागेका छन्। नेकपाको संसदीय दलमा बहुमतका लागि 88 सांसद आवश्यक पर्छ। 174 सांसद मध्ये पूर्व एमालेको 121 तथा पूर्व माओवादी समूहका 53 सांसद छन्। ओली पक्षले आफूसँग 78 सांसद रहेको दावी गर्दै थप 10 जना सांसद सहजै जोड्न सकिने बताउँदै आएको छ। उता नेपाल समूहले भने वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम सहित 43 सांसद पूर्व एमालेबाट र 53 जना सांसद पूर्व माओवादीबाट गरी 96 जना सांसद रहेको दावी गर्दै आएको छ। सांसद तानातानमा रहँदा गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पार्टी टुटफुट र अहिले नै सरकार फेरबदलतर्फ लाग्नु नहुने भन्दै ओलीलाई साथ दिएका छन्। दुवै पक्षले काठमाडौँ बाहिर रहेका केन्द्रीय सदस्य तथा सांसदहरूलाई बोलाइसकेका छन्। आज बस्ने सचिवालय बैठकमा स्थायी कमिटिको बैठक मूल एजेन्डा हुने बताइएको छ। प्रधानमन्त्री ओली सचिवालय बैठक बस्ने तर स्थायी समिति बैठक नबोलाउने अडानमा छन् भने दाहाल र नेपाल पक्ष स्थायी समिति बैठक बोलाएर छाड्ने पक्षमा छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।